हाम्रो यो संस्कृति भनेको हाम्रो सम्पत्ति हो। यसले हामीलाई चिनाउँछ, यसले हाम्रो परिचय गराउँछ, यसले विभिन्न के अरे क्षेत्रका मान्छे यो हुन् भनेर पहिचान हो। यो त एउटा एकदम अमूल्य गहना हो र त्यस कारणले अबको पिँढीले पनि यो संस्कृतिलाई बचाइराख्नुपर्छ र लाग्नुपर्छ। यो अग्रजबाट पनि उहाँहरूले चाहिँ यो कुराहरू शिक्षा लिनुपर्छ। अझ म के भन्छु भने यी अहिले त हाम्रो स्थानीय सरकार होइन, यो स्थानीय सरकार पनि दुई तीन तहका सरकार छन्। अब स्थानीय सरकारले पनि यसलाई उठाउन भाषाभाषी अब हाम्रा शब्दहरू देउडाका शब्दहरू त्यसबाट आउने धेरै कुराहरूले यो सरकारले प्रयास गरिदियो भने युवा पिँढीमा पनि त्यो
त्यो किसिमको एउटा ज्ञान अर्थात् बोध चाहिँ हुन्थ्यो भन्ने।
विज्ञान भाव बोध हुन्थ्यो। तर एउटा हामीले एक कलाकारले मात्र गरेर धेरै असम्भव छ। यही अनुरोध गर्न चाहन्छु।
पक्कै पनि। र जस्तो एउटा थोरै त्यो गौराको विषयलाई मैले यहाँ जोड्न चाहेँ, जस्तो अब पहिला यहाँ गरौँ भन्ने उसमा जस्तो सुरुवात औपचारिक रूपमै यहाँ पनि मनाउनुपर्छ भन्ने त्यो परिवेश सुरु गर्नुभएको भनेर पनि सुनिन्छ। त्यो हुनाले थोरै तपाईँलाई त्यो बेलाको अनुभूति, त्यो बेला कस्तो किसिमको सङ्घर्ष गर्नु परेको थियो, त्यो सवालका लागि कस्तो किसिमको चाहिँ किसिमको अब हरेक चिज भनौँ न, सानो कुरा गर्दाखेरिमा त कति किसिमको कुराहरू म्यानेज गर्नु, व्यवस्थापन गर्नुपर्छ। तर एउटा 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 संस्कृतिलाई नै एउटा जहाँ अब यहाँ पनि भनौँ न फरक फरक परिवेशका मान्छेहरूको बिचमा त्यसलाई स्थापित गर्नुपर्ने एउटा चुनौती थियो नै होला। त्यसैले सुरुको त्यो समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ, त्यो यसलाई चाहिँ यसरी चाहिँ स्थापित गर्नमा चाहिँ कसरी चाहिँ भूमिका खेलेको सम्झिनुहुन्छ?
म यो नेपाल प्रहरीमा कार्यरत थिएँ कैलाली जिल्लामै। हाम्रो गाउँघरमा यहाँ तराईमा पनि सानसानो गौरा ल्याउने, अब पूजा गर्ने बाहुन पण्डितहरूको घरमा त्यस्तो चलन त थियो नि पहिला। तर यसरी मनोरञ्जन देउडा खेल्ने भने चाहिँ लाज मान्थे है। यो गौरा भन्ने गौराको एउटा भारी खेल हो, ती आफ्नो ठाउँमा छ। अनि त्यसपछिको समयमा मनोरञ्जनको लागि देउडा पनि हो त्यसमा जोडिएको।
ए
र हामी यो धनगढीमा कसरी के गर्ने भने अब यो विशाल ठाउँमा पहाडी हामी सबै आइसकेपछि अनि एउटा हामीले के यो वनदेवीमा एउटा समिति गठन गरेर हामी, मेरो साथी हुनुहुन्छ भुवन चन्द, पूर्व उहाँ रेन्जर हुनुहुन्छ, उहाँ पनि म सँगै थियौँ कार्यरत हसुलियातिर। हामीले यो गौराको पर्व आएर अनि हामी भन्यौँ यो वर्ष हामीले गौरा बनाउनु, देउडा बनाउनुपर्छ, गौरा पनि बनाउनुपर्छ भन्ने लागेपछि एउटा समिति गठन गरेर हामीले यो वनदेवीमा गौरा खेल्ने, भारी खेल खेल्ने, त्यसपछि अनि देउडा खेल्ने त्यो योजना बनाएर एउटा समिति गठन गऱ्यौँ। अब हामीले सुरुवात गर्दाखेरि देउडा खेल्न मान्दैन थिए मान्छे, अब लाज माने जस्तो गर्थे होइन, विभिन्न ठाउँका मान्छे हुने पनि। अनि मैले यो त्यति बेला नेपाल प्रहरीका जवानहरू अब गुल्मा गढमा गएर उहाँहरूसँग अनुरोध, हाकिमसँग अनुरोध गरेर सिभिल ड्रेसमा ल्याएर अनि त्यहाँ देउडा लगाएपछि बल्ल मान्छेहरू आउन थाले अनि खेल्न थाले है।
अनि
त्यहाँदेखि त्यसरी सुरुवात गरिएको। अब अहिले त लगभग देउडा चाहिँ यो वनदेवीमा त विरोधै भइहाल्यो है, अब भएन भनेर चौधरी भाइहरू पनि खेल्न लाग्छन्। अहिले त देउडा युवामा जागृत आएको छ, तर के भने अलिकति गहिरिएर यो संस्कृतिप्रति हाम्रो जिम्मेवारी हो, हाम्रो यो पहिचान हो भनेर त्यतातिर अलिकति कमी छ। प्रचार त निकै भएको छ, त्यतातिर कमी छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब पहिला सुरुमा त हामीले विकास हो, त्यो मात्र बाटो मात्र विकास होइन, यो संस्कृति पनि विकास हो। जस्तै हाम्रा पर्यटक स्थलहरू छन्, हाम्रो वेशभूषा छ, यो त यो हाम्रो पहिचान हो, यसलाई त हामीले छोड्नु हुँदैन। यसलाई अझ केही सुधार गर्ने कुराहरू सुधार गर्नुपर्छ, तर पुरानो संस्कृति बिग्रिने गरेर गर्नु हुँदैन।
ट्याक्कै एउटा प्रसङ्ग सही आयो। म त्यसैले एउटा अहिलेको उमेरमा पनि एउटा कलाकार भएरै काम गरिरहनु भएको छ। जस्तो एउटा सिरियल पछिल्लो समय सुटिङ भइ नै रहन्छ, तपाईँको दुर्भाग्य भन्ने सिरियल कस्तो हुन्छ अहिलेको समयमा पनि पुरानै जोस जागरले चाहिँ काम गर्दाखेरिमा एउटा आनन्द, कस्तो किसिमको आनन्द चाहिँ आउँदो रहेछ?
यो सबभन्दा के भने यहाँलाई यो कुरा उठाइदिनु धन्यवाद। यो सिरियल के यहाँहरूले एउटा मन पराएर अब हामीलाई फिडब्याक पनि दिनुहोला, सुझाव सल्लाह दिनुहोला। र यो खेल्दाखेरि कला क्षेत्रमा आफूलाई अझ पनि बुढो नभए जस्तो लाग्छ। म लगभग मलाई 70 वर्ष भइसक्यो। त्यो भए हुनाले कला क्षेत्रमा राति पनि त्यो किसिमको चाहिँ भावना आइरहन्छ।
जुनसुकै समय भनौँ न,
मैले दर्शकहरूलाई उहाँहरूलाई चाहिँ राम्रो कसरी देखाउने भन्ने सोच भइरहन्छ,
त्यो किसिमको मनमा कुरा खेलिरहन्छ।
आइरहन्छ।
अब।